व्यक्ति लगानीमाथि उयो गर्यो सर। अब पार्टीले अब अहिले पहिलाको जस्तो छैन, अहिले पार्टीलाई पैसा माग्ने पनि छैन त अहिले।
हजुर। छैन। हजुर।
पहिला अब पार्टीले जे होस् उपचारको लागि अलिअलि हेर्थ्यो, अहिले हजुर हजुर सुरु सुरुमा हेरिरहेको थियो, पछि आफै उपचार गरिरहेको छु सर।
पहिला चाहिँ सुरु सुरुमा। हजुर हजुर। ए अहिले चाहिँ कतिको खर्चिलो छ उपचार गर्नु?
हजुर हजुर। खर्चिलो त सर यो धान्नै नसकिने छ, किनकि अब अपरेसन चार्जै 2-2.5 लाख रुपियाँ लाग्छ सर।
त्यस्तो छ है एउटा अपरेसनको लागि?
ए हजुर हजुर।
एहे।
अब अरू चोट लागेको थियो भनेपछि उनीहरूले अलिक कम हुन्थ्यो होला, गोली भन्ना बित्तिकै उनीहरूले अब जे होस् अब मागेरै जे होस् तोकेरै उ गर्छन् सर।
हजुर। उनीहरू चाहिँ ठुलै तोकेर गर्छ। हजुर।
त्यस्तो उपचारको लागि महँगी छ।
कहाँ कुन ठाउँ, कुन हस्पिटलमा, कुन ठाउँमा गएर अपरेसन गर्नुभयो त?
हजुर नेपालगञ्ज गरेर सर, नेपालगञ्जको वेस्टर्न।
नेपाल कुन कुन अस्पतालमा? ए वेस्टर्न हस्पिटलमा।
हजुर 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 हजुर।
ए हजुर। त्यसो भए ठुलो गोलीहरू त निकाल्नु भयो यहाँले चाहिँ।
ठुलो निकालिरहेको छ सर, सानाहरू छ, त्यसले पनि असर त गरिरहेछ।
हजुर हजुर
त्यसपछि अहिले फेरि पछिल्लो अवस्थामा ती गोली लागेर पनि अब पार्टीले मलाई मात्रै नै कि यो पूर्व जनमुक्ति सेनाको घाइते ग्रुपलाई पनि व्यवस्था गरिरहेको छ सर।
हजुर हजुर। घाइते।
उपचार केही नगरे पनि उपचार गर्नु पर्यो।
हजुर।
हाम्रै यही घरको भेनालाई पनि गोलीले उहाँ त अब जे होस् बाँच्नु भन्ने भाग्य रहेछ, उहाँलाई त झन् छातीमा गोली हानेर पछि मऱ्यो भनेर छोडिदिए मान्छे उहाँ हुनुहुन्छ होइन।
छातीमै। हजुर हजुर हजुर।
अब त्यस्तो मान्छेलाई उहाँले पार्टीले वास्ता गरिरहेको छैन।
अहिले चाहिँ केही मतलब छैन।
अहिले पछिल्लो अवस्थामा के छ भन्दाखेरि पछिल्लो भर्खर नै अब जे नै नयाँ मान्छे आउनु पार्टीमा ठिक छ, त्योमा अब किन आउनुहुन्न भन्ने होइन, तिनीहरूले पछाडिको मान्छेले पुरानोबाट अनुभव सिक्नुपर्छ, ओहो तिनीहरू सल्लाह सुझाव लिनुपर्छ।
हजुर हजुर हजुर। हो।
पुरानो भनेको केही पनि होइन, हामी भनेको एकदम नयाँ मान्छे हो, एकदम हामी सब चिज गर्छ भन्ने, तर उनीहरूलाई एकचोटि मर्न पठाइदिउँ त, एउटा लडाइँ हुन लाग्छ तिमीहरू मर्न जाऊ।
हजुर हजुर। हो।
अब यस्तै नियम हामीले देशको निम्ति लड्यौँ नि, अहिले लडाइँ भइरहेछ अर्को देशको, अब होइन देशकै निम्ति भनेर देशको नाम राख्नलाई तिमीहरूलाई मर्न जाऊ भन्ने हाम्रो त्यो पछाडिका कार्यकर्ता हुन्छ नि, पछाडिका एकदम हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मर्न जाऊ भनेपछि उहाँ जाने होइन हो कि भन्नुहोस् त।
हजुर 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 हजुर। हो, त्यही त हो। यदि अवसर लिने हो भने त जिम्मेवारी पनि लिनु पर्यो।
नै अवसर उहाँहरूको के छ भन्दाखेरि अहिले शान्ति छ, एकदम एकदम सजिलो छ।
हजुर।
कुनै अब जो सङ्गठनमा बस्दा नि एकदम माथिल्लै स्तरको पद चाहिन्छ साथीहरूलाई।
हजुर
त्यो हामीले पद भन्ने हो भने मैले पद खोजे भए मैले बटालियन कमान्डरमा माथि पुगिन्थ्यो।
हजुर हजुर
मलाई के हुन्थ्यो भन्दाखेरि मलाई पद, किनकि मैले भाषण गर्ने पनि पढाइ लेखाइ पनि कमै थियो सर, भाषण गर्ने पनि त्यति आउँदैन थियो।
हजुर हजुर हजुर
फेरि मलाई के हुन्थ्यो भन्दाखेरि मलाई कमान्डर किन चाहियो, हामीले लड्नुपर्छ, मलाई लडाइँमा बरु अगाडि हाल्नु, तर कमान्डर मलाई चाहिन्न, पद चाहिन्न भन्ने थियो मलाई पहिला।
हजुर हजुर। पद चाहिँ चाहिएन, चाहिएन। हजुर हजुर।
मैले त्यही गर्थेँ, मैले पद किन चाहियो, पदले लड्ने त होइन त नै।
हो।
हाम्रो साथीहरू पहिला फेरि फर्मेसनको साथीहरू पनि कस्तो हुनुहुन्थ्यो भन्दा जति चिप्ला कुरा गर्नुहुन्थ्यो, जति भाषण गर्न चाहनुहुन्थ्यो नि उहाँहरूले, उहाँहरू फेरि लडाइँमा पछि हुनुहुन्थ्यो, फेरि नलड्ने, अब कमान्डर माथि अब कमिसारसित चिल्लो खस्ने त्यस्ता मान्छेहरूको फर्मेसनमाथि एकदम बढुवा पनि भइरहने।
हजुर हजुर हजुर। नलड्ने। हजुर। भइराख्ने।
अब लडाइँमाथि पछि फेरि अब यस हाल्टमा हाले मान्छे पछि लास्ट डिफेन्स भन्दा पछि रहिदिने
अनि तपाईँले प्रश्न गर्नुहुने त तपाईँ के हो भनेर?
नै। हामीहरूले कति गर्थ्यौँ सर, झगडा पनि हुन्थ्यो सर।
हजुर। भित्र त्यति बेला।
ए लडाइँमाथि त भाग्ने डर्छरहरू भन्ने हुन्थ्यो होइन।
हजुर। तपाईँले हामीलाई प्रयोग गर्ने, तपाईँ चाहिँ बस्ने भन्ने खालको तपाईँले प्रश्न गर्नुहुन्थ्यो।
हजुर हजुर त्यस्तो हुन्थ्यो हाम्रो।
ए उहाँलाई त्यो भनिसकेपछि
तर फेरि अब कुनै न कुनै बहानामा चाहिँ उहाँहरूले फेरि अब ठिकै पारिहाल्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो त्यति बेला।
ठिक पारिहाल्नुहुन्थ्यो। यो चाहिँ जहाँ पनि अब अलि त्यही चाप्लुसी गर्ने मान्छे होइन, अलि त्यही दिमागी मान्छेहरूको चाहिँ त्यही नै हुँदो रहेछ है।
हजुर हजुर
जहाँ पनि अग्रपङ्क्तिमा जाने, अवसरमा चाहिँ अग्रपङ्क्ति, जिम्मेवारीमा चाहिँ पछाडि रहने।
त्यो हजुर हजुर नै हाम्रो हजुर हजुर त्यही हो नि, त्यही भइरहेछ।
हजुर, अहिले त्यही भइरहेको छ अवस्था। हजुर
हाम्रो गाउँलाई अब जस पार्टीले सरकारले अलि हेर्ने दृष्टिकोण नै फरक छ।
हजुर।
हाम्रो गाउँलाई पहिला कामी गाउँ भनेर शहीद कामी गाउँ भन्ने हुन्थ्यो।
शहीद कामी गाउँहरू जो चाहिँ।
अहिले पछिल्लो अवस्थामा ती नेपालकै प्रथम शहीद त हुनुहुन्न रहेछ कामी बुढा भन्ने होइन।
हजुर हजुर
तर कामी बुढा अहिले गाउँ त यहाँ घोषणा गरियो पहिला, तर मर्ने लड्ने हाम्रो गाउँले गर्यो।
हजुर हजुर।
अहिले लास्टमा चाहिँ कामी बुढा त चुनको हुन्, चुनो भनेर पार्कमा त्यही बनाइएको छ र पाल्नु गाउँमा पार्क बनाइएको छ।
ए उता पार बनाइएको छ। हजुर।
सरकारले जति बजेट हाल्नुपर्ने चुनैमा खट्याइरहेछ, हाम्रो पार्टीले पनि आँखा त्यतै लाछ नै ठिक छ।
किन होला त्यस्तो? अब हिजो यत्रो दुःख गरेको, यहाँ चाहिँ यत्रो 14-15 जना शहीद भएको ठाउँलाई पार्टीले पनि उतै आँखा लगाउने, उतै अब जो चाहिँ कामी बुढा मगर हुनुहुन्छ उहाँ त यस ठाउँमा हुर्किएको भन्ने इतिहास छ होइन?
हुर्किएको इतिहास यही ठाउँमा हुर्किएको भन्ने छ सर।
हजुर।
अब
त्यो थाहा हुँदाहुँदै पनि अब त्यसमा चाहिँ फेरि त्यो व्यवस्था गरेर अर्को ठाउँमा लानुको के उद्देश्य होला, के जस्तो लाग्छ?
कि नामाकरण अब कामी गाउँ पहिला नगरिदिए भए हुन्थ्यो यो गाउँलाई होइन, चुनैमा कामी गाउँ गरिदिए भए त्यहीँको जनता लड्नु पर्ने ती हुन्थ्यो, दुःख पाउने पनि तीले गर्थ्यो।
हजुर हजुर हो, कामी बुढा।
हामीलाई त कामी गाउँ भनेर हामी त हाम्रो गाउँलाई कामी गाउँ घोषणा नगरिदिए भए हाम्रो यो सरकारले विध्वंस मचाउन दियो होइन।
हजुर, यहाँ त्यस्तो ए
अब हामीहरूलाई ठिक छ, हामी जिउँदा अब मर्दा मर्दै बाँचेका मान्छेहरू हामीहरूलाई ठिक छ, हामीहरू त अझै पनि किन देश संसार देख्न पाएका छौँ।
हजुर हजुर हजुर
तर शहीद हुनुभयो उहाँहरूलाई अहिले सम्झिने अब जस पछिल्लो अवस्था शहीद भन्ने कुरो जस अलि अप्ठ्यारो अवस्थामा आयो भने शहीद भन्ने शहीदको नाम लिने चलन छ।
अँ
जति बेला अब आफूलाई परिपुगी आयो त्यति बेला शहीदको नाम लिइन्न।
हजुर,
हाम्रा साथीहरूले शहीदलाई बिर्सिनु भयो, अब अपमान भयो।
अपमान भयो एक प्रकारले।
शहीद भन्यो त अब शहीद नभइदिए भए, लडाइँ नलडिदिए भए अब आजसम्म यो स्वतन्त्र पार्टी अहिले दर्ता भएको छ नि, त्यो स्वतन्त्र पार्टी दर्ता हुन्न थियो।
हजुर हो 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 हो
किनकि तपाईँ यति थाहा छ कि पहिला यत्रो जनयुद्ध गर्दाखेरि माओवादीलाई त्यसरी एकदम दमन गरियो, त्यसरी दबाइयो।
हजुर
तर अहिले स्वतन्त्र हौँ हामी भन्ने उत्सव पर्छ गर्ने सजिलो त भएको छ नै उहाँहरूले गर्नुभयो।
हो
अब यो जनयुद्धले गर्दाखेरि भएको छ, प्रचण्डकै कारणले हो कि यो छ जनमुक्ति सेना कार्यकर्ता जुन छ नि होइन सर, त्यहीको कारणले गर्दा उहाँहरूले पाउनुभयो, अवसर पाउनुभयो न, त्यो ठिक छ।
हजुर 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 हो हजुर
देशमाथि अब जस दुई तिनवटा पार्टीहरूले एकदम हालिमुहाली जस्तो देखिन्थ्यो, त्यसलाई पनि अब जस स्वतन्त्र आइसकेपछि के गर्छ है, अलिक केही सुट दिनुपर्छ भन्ने त दियो त।
हजुर
अब जस उहाँहरूले गर्दा नि अब काङ्ग्रेस एमालेलाई पनि अलि गाह्रै भइरहेको छ सर।
हजुर हजुर हजुर
तर यहाँ बालेन पनि आउनुहुन्न थियो, अब हर्क साम्पाङ पनि आउनुहुन्न थियो, यो युद्ध नभइदिए भए।
हो, यो स्वतन्त्रता हुन्न थियो अहिले कुनै पनि। हो, स्वतन्त्र भन्ने कुरै हुन्न थियो।
तर स्वतन्त्र भन्ने हुन्न थियो सर।
हजुर हजुर
तर यहाँ के भएछ भन्दाखेरि अब जस बालेन हर्क नै सब चिज हुन् भन्ने त छ, त्यो कसरी भयो त भन्ने त्यो थाहा छैन मलाई, कसरी आयो व्यवस्था होइन।
हजुर, थाहा छैन त्यो व्यवस्था कसरी आयो, त्यो वातावरण कसरी सिर्जना भयो भन्ने कुरो थाहा छैन होइन।
होइन, नेपालमा चाहिँ अब दलितहरूले उर्सा त धेरै गर्नुभएको छ, जनजाति पनि त्यही छ।
हजुर हजुर
तर यहाँकै के भइदियो भन्दाखेरि त्यहाँसम्म अधिकार त जनयुद्धले गर्दा नै भ्यायो होइन।
हो हजुर हजुर
दलितलाई कोटा अहिले जे होस् दलित कोटामाथि सामान्य मान्छे मन्त्री हुनु भएको छ, हो कि भन्नुहोस् त।
हो, महिलाहरू होइन, महिलाको अधिकार होइन।
अनि महिलाहरू मन्त्री राष्ट्रपति भइसक्नुभयो।
हजुर हजुर
तर के व्यवस्था कसरी ल्यायो भन्दा त्यो प्रचण्डकै कारणले हो।
हो हो हजुर
मेन त प्रचण्डै हो भने त लिडरसिप गर्ने प्रचण्ड हुनुहुन्छ। तर पछिल्लो अवस्थामा प्रचण्डले के गर्नु भन्दाखेरि अब हुन त उहाँहरूलाई थाहा होला होइन, किनकि राजनीतिमाथि के गर्नुपर्छ भन्ने हामीहरूलाई सबै थाहा हुन्छ भन्ने कुरो भएन।
हजुर हजुर
तर प्रचण्डले पछिल्लो अवस्थामा चाहिँ अब अहिले त के ठिक गरे देखिन्छ, तर पहिला के गर्नु भन्दाखेरि अब हाम्रा नेताहरू कार्यकर्ताहरू कसरी बिग्रिनु भयो भन्दा पैसाको पछि लागेर बिग्रिनु भएको छ।
हजुर ओहो, लोभ, प्रलोभन, लोभ।
किनकि अब ठुल्ठुला नेताहरू भ्रष्टाचारीमा मुछिनु होइन, उहाँहरूले त हामीहरूलाई सिकाउनु या त अब भ्रष्टाचार गर्नुहुन्न, देशको जनताको निम्ति गर्नुपर्छ, लड्नुपर्छ।
हजुर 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 हजुर, कारवाही गर्नुपर्छ होइन। हजुर
हामीहरूले एकदम सर्वहारा वर्गको मान्छे हो हामी। अब देश र दुनियाँको निम्ति हामीले एक मुठी सास एक थोपा रगत छोड्ने लड्नुपर्छ भनेर सिकाउनु भएको थियो हामीलाई।
हजुर हजुर
तर उहाँहरूले हामीलाई लड्न त सिकाउनु भयो, उहाँहरूले आफ्ना छोराछोरीलाई त्यति बेला फेरि लडाइँमा नै प्रचण्डले म दोष दिन्न, प्रचण्डको परिवारै नै त्यति बेला, किनकि प्रचण्डको छोरा पनि उहाँकै ऊमाथि हुनुहुन्थ्यो, प्रकाश दाहाल उहाँहरूको ऊमाथि हुनुहुन्थ्यो क्या, किनकि उहाँकै अब बडीगार्ड हुनुहुन्थ्यो होइन।
हजुर हजुर, प्रकाश दाहाल चाहिँ। हजुर हजुर हजुर
त्यो म किनकि उहाँलाई दोष दिन चाहन्न। अरू बाबुराम कमरेड बाबुराम हुनुहुन्छ, उहाँले अब छोरीलाई कता कता पराउनु भयो, के गर्नुभयो थाहा भएन।
हजुर
पछिल्लो अवस्थामा चाहिँ उहाँ आएर अब पार्टीलाई उहाँले धोकै दिनुभयो, देश जनतालाई धोका दिनुभयो नि उहाँले त, उहाँले दिनुभयो।
हजुर हजुर हजुर
अब बादल हाम्रो सर्वोच्च कमान्डर, सेनाको त कमान्डरै हुनुहुन्थ्यो पहिला होइन, उहाँ अब के को लागि विलय हुनुभयो, के को लागि विलय हुनुभयो, पैसाको लागि त होला, अरू भन्न सकिन्न होइन।
ओ त्यति बेला। हजुर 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 हजुर
उहाँ पैसामा बिक्नु भएको छ, पैसामा नबिग्यो भने त्यत्रो कमान्डरले अब नै ठिक छैन, पहिला युद्ध जनयुद्ध होइन, अहिले यो हिंसा हो भन्ने किन भन्नुहुन्छ?
हजुर, त्यही त, पहिला चाहिँ ठिक छ भन्ने।
नै ठिक छ, हिंसा हो भने उहाँलाई कारवाही गर्नुपर्छ, सरकारले उहाँलाई जेलमा हाल्नुपर्छ।
हो हो, त्यही त, त्यत्रो मान्छेहरूलाई मराएर होइन।
उहाँले किन हामीलाई किन सिकाउनु भयो?
हो
हामीलाई सिकाउने त उहाँै हुनुहुन्छ, उहाँलाई अब कारवाही गर्नुपर्छ।
हो हो,
किनकि हिंसा हो भनेपछि हिंसा किन गर्न लगाउनु भयो त?
उहाँले नै सिकाएको।
उहाँले नै सिकायो क्या, उहाँ त प्रचण्डको मान्छे हुनुहुन्छ, उहाँलाई कारवाही गर्नुपर्छ।
हो हजुर हजुर
हिंसा नै हो भने सरकारले कति वर्ष जेल हाल्नु पर्यो हाल्नुपर्छ होइन।
हो
त्यस्तो कुनै पार्टीमाथि अब फेरबदल भयो भने उहाँलाई छुट हुनुहुन्न।
हो
अब टोपा राईमाझी अब कुनै अब त्यस्तो काण्डमा पर्नुभयो, उहाँलाई पनि अब जो छ ठिक छ, हामी खुसी छौँ।
हजुर
उहाँले अब देश र जनता निम्ति राम्रो गर्नुभयो पहिला, लास्टमा चाहिँ उहाँ पैसामा बिक्नुभयो, उहाँलाई जो छ ठिक ठिक अवस्थामा हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
नै हाम्रो पार्टी हो, हाम्रो पार्टीलाई कारवाही गर्नुहुन्न भन्ने होइन।
हजुर।
हाम्रो पार्टीले जुन जुन पार्टीका जुन जुन नेताहरूले गर्नुभएको छ गठबन्धन, उहाँहरूलाई सबलाई जेलमा गोज्नुपर्छ।
हजुर। हजुर।
किनकि त्यो नगराउनेसम्म हाम्रो जनताले पनि विश्वास पनि गर्ने आधार हुन्न।
हो।
किनकि नै त्यो राम्रो पनि भएन, किनकि भन्न सजिलो छ, अब हामी देश र जनता निम्ति लड्यौँ भन्न त सजिलो छ, साँच्चीकै हो कि बलै हो भन्दा त अब किनकि अहिले त छर्लङ्गै देखिएको छ नि त।
हजुर हजुर। सजिलो छ। हो।
अब उहाँहरू अब पुरा काठमाडौँमा महल ठहराउनु भएको छ, हो कि होइन?
हो।
हामीहरूले त जुत्ता चप्पल लान नपाउने मान्छेले काठमाडौँमाथि अब ठुल्ठुला बिल्डिङ ठोक्ने, स्कर्पियो एकदम ठुल्ठुला करोडौँका गाडीमा चढ्ने।
अहिले अवस्था। हजुर हजुर।
नै हाम्रा ठाउँका साथीहरूलाई म केही नेताहरू आए बेला मलाई अलि दुःख लाग्छ।
हजुर हजुर।
अब म जस्ता दुःख पाएको, अब पहिला लडाइँमाथि घाइते भएको धेरै हुनुहुन्छ, केही नभए पनि उपचारको लागि व्यवस्था गरिदिनु पर्यो।
हजुर। हजुर हजुर। हजुर हजुर।
केही अब जनमुक्ति सेनामा जति दुःख पाउनुभयो, अब कार्यकर्ताहरू पनि रुष्ट हुनुहुन्छ केही, अब पुराना कार्यकर्ताहरू बसेको बसै, अब उहाँहरूले एकदम पुरा त्यत्रो एकदम ज्यानलाई अनुभवी कार्यकर्ताहरू आफ्नो ठाउँमा बस्नु भएको छ, देश र जनताको निम्ति लड्छु भनिकन दुःख गरेका मान्छे अहिले पछिल्लो अवस्था आएर हामी नै हो ठुलो भन्ने उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि अब जिल्लातिर अब उहाँहरू किनकि जानुहुन्छ विद्यार्थीहरू यताउता अरू कार्यकर्ताहरू, अब पछि शान्तिकालदेखि पछिकाहरूले अब हामी नै हो यहाँको को छ र भन्ने जस्तो उहाँहरूले मतलब गर्नुहुन्न।
हजुर। हजुर। अनुभवी समूह चाहिँ बसेको भए। हजुर। हजुर।
त्यो गर्ने हो भने पार्टी सिद्धिन्छ, किनकि पुरानालाई समेटिएन भने पार्टी सिद्धिनलाई कुनै पनि बेर लाग्दैन।
हजुर। हजुर।
किनकि यो पार्टी बढ्ने घट्ने भन्ने त अब जस पुरानो अनि त्यही त हो नि।
हजुर हजुर। जग भनेकै पुरानो हो होइन, हिजोको होइन, क्रान्तिमा होमिएको अनुभवी जो चाहिँ जनमुक्ति सेना लगायत कार्यकर्ताहरू छ होइन,
हजुर हजुर। अनि देश र जनता हजुर हजुर। अब जनमुक्ति सेनाको हाम्रो फेरि के छ भन्दाखेरि जनमुक्ति सेनाको साथीहरूलाई अवसर दिनुहुन्न भन्ने पनि छ देखिन्छ क्या।
त्यस्तो छ है, त्यस्तो भेदभाव छ अहिले,
किनकि अब जनमुक्ति सेनाको म त अब खासै राजनीतिमा त्यति अहिले मलाई संलग्न त्यति छैन म, किनकि अब कुनै अब जस म परिआएमाथि आफ्नो पार्टीप्रति मैले अब आफ्नो ज्यानै पनि दिन्छु बरु, किनकि हामीले देश र जनता निम्ति पहिला लड्या मान्छेले अहिले मलाई किनकि हाम्रै घरकै बाजेलाई गोली हानी मार्यो भनेपछि मैले फेरि पार्टी फेर्ने, मलाई कोही 2-4 लाख रुपियाँ दिन्छ, 2-4 हजार रुपियाँ दिन्छ भने मैले अर्कोतिर भोट हाल्ने त काम छैन हेर्नु।
संलग्न हुनुहुन्न। हजुर हजुर। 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 हजुर हजुर।
किनकि हाम्रो पार्टी सचिएन र बिग्रिरह्यो भने बरु त्यो नयाँ पार्टीतिर बरु जस आस्था जान सक्छ होइन।
हजुर हजुर।
किनकि देश र जनताले चाहे हामी पनि जनता नै हो होइन, देश र जनता भनेको सबैभन्दा महान हुन्छ।
हजुर हजुर। औ
अब जनता बिना नेता हुन सक्दैन।
जनता बिना नेता बन्न सक्दैन, हुन सक्दैन। हजुर।
नेताहरूको बानी के छ भन्दाखेरि अब राम्रा राम्रा कारहरूमा आएर सर अब जनताहरूलाई भेटघाट गर्नु पऱ्यो नि त, आएर जनताको दुःख के छ, कुन ठाउँमा के चाहियो भन्ने त्यो छैन।
हो। हजुर। छैन।
आफ्ना जस उहाँहरूको पछि को लाग्छ अहिले अवसरवादीहरू लागेका छन्, उहाँहरूको पछि लागिसकेपछि भेटघाट गर्ने उनीहरूले हामीलाई फुर्सद दिन्नन्, किनकि उनीहरूको त एकदम लाइन हुन्छ।
हो। हजुर।
हेर्नु खलङ्गा देख्दा मैले अस्ति म अचम्म भने युद्धकाल बेला त्यस्ता मान्छे कहाँ गएका थिए।
लाइन हुन्छ। हजुर। त्यही त।
अब अस्ति हामीहरू तल चौरदारीमा कार्यक्रम थियो, त्यसपछि आइसकेपछि भेटघाट गर्ने मध्ये उहाँ पछि शहीद प्रतिष्ठानको हलमाथि पश्चिम छन्।
हजुर। सेरी गाउँमा।
हजुर, हामीभन्दा अगाडि अरू छन्, हामी त हेरेको हेरे
हजुर हजुर। पालो छैन, पूर्व जनमुक्ति सेनाहरू कार्यकर्ताहरू लडेको मान्छेहरूलाई पालै छैन।
छैन। एकदम प्रचण्ड अघि पछि फोटो खिच्ने मान्छे हो भस्मे छन्, तर मैले एउटा फोटो पनि खिच्दिनँ सर, किनकि अब नेताहरूसँग बसेर खिचिएन त।
हजुर। त्यस्तो अवस्था छ। हजुर। हजुर।
अब हामीलाई फोटै खिच्नुपर्छ, हामीलाई त्यो भन्ने त छैन, तर अरूले गर्नुभयो त्यो नराम्रो कुरो होइन।
हजुर।
अब जो जनलहर छ, अब जनताहरूले एकदम अहिले एकदम पार्टीप्रति आस्था राखेर आउनुहुन्छ, उहाँहरूलाई स्वागत छ।
हजुर। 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 हजुर।
तर पुराना कार्यकर्ता नेताहरूलाई बिर्सियो भनेपछि पार्टी सकिन्छ सर।
बिर्सनु हुँदैन। हजुर। हजुर हजुर।
किनकि अब पुराना कार्यकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई बरु भन्नु पर्यो तपाईँहरू किन घरमा बस्नु भएको छ, बरु घरको समस्या के हो होइन, गाउँको समस्या के हो।
हजुर हजुर। हजुर। हजुर।
अहिलेको जस्तो भूमिगत भएर होल टाइम भएर काम नगर्दा पनि सकिन्छ।
हजुर।
घरबाटै एकदम अब प्रत्येक दिन हिँड्नु त पर्दैन नि त पार्टीको काम गर्दा।
पर्दैन पहिला त। हो।
अब जनताको निम्ति काम गर्दा जस घरबाटै जस हप्तामा एक दिन टाइम जसले पनि दिन सक्छ।
दिन सक्छ।
तर यहाँ के भइरहेको छ भन्दाखेरि हाम्रो गाउँलाई अब जस यो गाउँ भनेको पहिला जति बेला आगो मचिएको आगो बलिरहेको थियो त्यति बेला हाम्रो गाउँ भनेको त्यही आगोमाथि पनि हाम फाल्ने तयारीमा भएको हाम्रो गाउँ हो।
हजुर। तयारीमा थियो। हजुर। हजुर।
हाम्रो गाउँलाई अब हाम्रा नेताहरूले पनि बिर्सिनु भएन।
हजुर।
हाम्रो पार्टीले जुन पहिला थियो यहाँ हामीलाई हाम्रो गाउँ हाम्रो घर चिन्ने त प्रचण्ड पनि आउनु भएको रहेछ। पहिला अस्ति कुरा गर्दाखेरि सुन्यो होइन, यहीँ आउनु भएको रहेछ, यही घरमा बस्नु भएको रहेछ, प्रचण्डहरू बस्नु भएको रहेछ, बादलहरू पनि आउनु भएको रहेछ।
यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ प्रचण्डहरू नेताहरू यहाँ आएर बादलहरू, ए
कृष्ण मरारा त म धेरै पटक थाहा पाउँछु यहाँ, म किन सानो थिएँ म यहाँ आउनुहुन्थ्यो।
कृष्ण मगरहरू, हजुर हजुर,
म के अरे वर्षमान पुन पनि आउनु भयो होइन, वर्षमान पुन त म पूर्व गयो होला नि, उहाँले बिर्सिनु भएर हिँड्छ फेरि होइन।
यहाँ यस ठाउँमा, ए हजुर हजुर, अँ, ए हजुर, अँ,
पूर्वको यो बुवा आमालाई कस्तो छ कान्छा भन्नुभयो मलाई होइन, किनकि मलाई सानै देख्नु भएको थियो। म सानो भएपछि उहाँले पनि एकदम राम्रो कुरा गर्नुभयो क्या, किनकि आमा बुवालाई कस्तो छ, गाउँतिर कस्तो छ भन्ने उहाँले सबै बुझ्नुभयो।
ए ए
नै अब सबै मान्छे प्रत्येक घर भेट्न म जसरी सेना कतिजना आउनुहुन्छ प्रत्येक घर त भेट्ने त्यो सम्भव हुन्न होइन।
जाने कुरो भएन, सम्भव छैन होइन। हजुर
तर अब के गर्नु पर्यो भन्दाखेरि कुनै अभियान चलाएर अहिले पूर्व जनमुक्ति सेनाको लागि भयो, पूर्व कार्यकर्ताहरू जति हुनुहुन्छ नि उहाँहरूलाई बरु आएर भेटघाट कार्यक्रम राखिदिनु पर्यो होइन।
हजुर हजुर, पस्ने, हजुर, हजुर
अब पार्टीलाई कसरी अगाडि लग्न सकिन्छ त्योतिर गर्नु पर्यो।
हजुर,
अब हाम्रो पार्टीको फेरि कस्तो छ भन्दाखेरि अब अलिक पैसा दिएर जितिन्छ कि त भन्नेतिर नलाग्नु पर्यो, राम्रो काम गरेर जित्नु पर्यो होइन, जनताको विश्वास लिएर जित्नेतिर लाग्नु पर्यो।
हो, जनताको विश्वास लिएर जित्नु।
जनताले मानेको पो नेता हुन्छ, त्यत्तिकै आफै नेता त काम छैन।
हजुर
अब त्यही भएर नेता कार्यकर्ता सबै एकजुट नभएसम्म केही पनि हुँदैन।
हजुर
जनतालाई आफ्नो बनाउनलाई राम्रो काम गरेर देखाउनुपर्छ, भ्रष्टाचार गर्नु भएन।
हजुर हजुर, हो,
जनताको अब जस कोही दुखी एकदम धेरै गरिबहरूलाई जस आफ्नो पार्टीले पनि के कुनै न कुनै तरिकाले अब जस उनीहरूलाई सरसही गरेको देखियोस् होइन।
हजुर हजुर हजुर,
उनलाई पहिला हामीले के काम गर्दाखेरि कसैको हामीले सबैको गाउँै उठेर काम गरिन्थ्यो। हेर्नुहोस् जनयुद्धकाल बेला हाम्रो घरमा त्यो आमा र बुवा मात्रै छने बेला पनि हाम्रो दुई भाइ घाइते भएका थियौँ सर।
पहिला चाहिँ जनयुद्धकालमै, हजुर,
हाम्रो दाइ पनि अब पूर्व जनमुक्ति सेनामा कार्यरत, म्याग्दीमाथि दाइ पनि खुट्टै फ्र्याक्चर भयो सर।
ए यहाँ, ए हजुर, घाइते हुनुभयो,
खुट्टा फ्र्याक्चर भइसकेपछि उसलाई जीवन निर्वाह भन्ने उति कति 5-6 हजार रुपियाँ महिना दिएको थियो।
ए हजुर, त्यति बेला,
त्यो पनि कताबाट काट्यो काट्यो, तर पर भन्दाखेरि अब तिमीहरूकै कार्यकर्ताले काट्यो भन्ने देखियो हेर्नुहोस्।
ए
अब त्यो कसले काट्यो भन्ने त्यो भनिएन होइन।
थाहा छैन अहिले चाहिँ,
यो कटाउन पनि मिल्ने रहेछ, यो ठिक छ, यो किन दिन्छौ भन्ने अब त्यो गरेर त कटाउन पनि मिल्ने रहेछ।
ए
अब त्यो अब प्रशासनमा गएर मैले सोधेँ हो दाइलाई किन भयो त यस्तो, त्यो किन आजीवन भत्ता भनेपछि ठिक छ, अब त्यसो घाइते नै होइन भने चाहिँ नदिए पनि भयो।
हजुर हजुर, हजुर हजुर,
उसको त जिन्दगी त अब नमर्नु नबाँच्नु भएको छ त हो, फ्र्याक्चरै भएको छ सर, फ्र्याक्चर भयो त्यो कटाइयो, किन कटाइयो त्यो थाहा भएन सर।
त्यस्तो खुट्टा नै फ्र्याक्चर भएको छ, ए तैपनि कटाइयो, त्यो चाहिँ कटौती गरियो, हजुर, ए
त्यस्तालाई अब व्यवस्था गर्नु भएन, किनकि अब जिन्दगीमाथि उसले अब फ्र्याक्चर त भयो सर, उतिले मरे भए सिद्धिन्थ्यो होइन।
हजुर, सिधिन्थ्यो, हजुर हजुर,
तर त्यस्तो आफ्नो ज्यानको बाजी लगाएर गएका मान्छेहरूलाई आफ्नो पार्टीले बिर्सिनु भएन। अब पछि केही गल्ती गर्छ भने त्यसलाई अब जो सुधार्नेतिर लाग्नुपर्छ।
हो,
गल्ती मान्छे एउटा हुन्छ, गल्ती हुन्न भन्ने कुरो भएन।
हजुर,
मान्छेले के गर्नुपर्छ भन्दा अब पहिला युद्धकाल बेला अब ठुल्ठुला नेताहरू, हाम्रो नेताहरू पनि कारवाही पर्नु भयो, हामीलाई थाहा छ होइन।
हो, थाहा छ, हो, हजुर
त्यस्ता कार्य अब उहाँहरू अब माथिल्लो पोस्टमा बस्नु पछि पनि अब किनकि हाम्रो पार्टीले देश र जनता निम्ति काम गर्ने मान्छेहरूलाई अब सम्झिएन भने अब देश पछि पर्छ।
हजुर हजुर हजुर, हो, हजुर
हामीहरूलाई त अब भ्रष्टाचार गर्नु छैन। म पनि अहिले सानोतिनो रोजगारमा व्यवसायमा लागेको छु होइन।
हजुर, व्यवसाय गरेर बस्नु भएको छ, हजुर।
तर
अलि त्यो गरौँ न, यहाँ चाहिँ त्यो भोजपुरमा जानुभयो त्यति बेला, भोजपुरमा घाइते भइसकेपछि त्यहाँबाट कता, यहाँ चाहिँ फेरि कतातिर लाग्नुभयो?
हजुर भोजपुरबाट हामी फिर्ता भयौँ सर।
हजुर,
फिर्ता भएर उदयपुरमा आयौँ।
उदयपुरमा
उदयपुरमा पनि लडाइँमा पऱ्यो सर।
फेरि लडाइँ भयो आर्मीसँग कि?
त्यो त आर्मीसँगै भिडन्त भयो।
ए हजुर
भइसकेपछि म त घाइते नै थिएँ त्यति बेला।
हजुर हजुर,
घाइते भइसकेपछि त्यही पनि म फेरि घाइतेसँग हिँड्नुपर्ने, म फेरि लडाइँ गर्ने ग्रुपसँग हिँडिरहेँ म त।
ए
तर कमान्डरले भन्नुहुन्थ्यो किन गरे यस्तो भन्नुहुन्थ्यो, नै सल लाग्छ नै खुट्टा
हजुर हजुर, ए यो
माथि छातीमा लागेको थियो, हिँड्ने हिँड्दै जान्थ्यो।
हजुर,
अब सल लाग्ने मलाई फेरि लडाइँ भनेपछि लड्न सकिन्छ भन्ने आँट हुन्थ्यो।
लड्न सकिन्छ भन्ने त्यस्तो आँट, ए हजुर हजुर हजुर,
लडाइँ को ग्रुपसँग गइहाल्छ। अब उदयपुरमा आइसकेपछि त्यहाँ पनि भिडन्त भयो, धेरै लडाइँहरू गरियो सर।
हजुर।
लडाइँहरूमाथि मलाई
ए त्यस्तो अब जस्तो मानौँ न, तपाईँ यहाँबाट जानुभयो रुकुम रोल्पा यतातिर लडेको मान्छे, होइन, यहाँको भूगोल र त्यहाँ गएर लड्दाखेरि के भिन्नता पाउनुभयो, कस्तो हुन्थ्यो?
हजुर
असहज हुन्थ्यो?
नै हामीहरूलाई त्यस्तो भएन सर, किनकि त्यहाँ त हामीहरू माथिल्लो भागमाथि त्यस्तै यस्तै पहाडै रहेछ त्यहाँ पनि, यस्तै रुकुम रोल्पा जस्तै रहेछ त्यहाँ माथि खोटाङतिर भोजपुरतिर, त्यस्तै भएर लडाइँमा सहजै लड्न सक्यो सर।
त्यस्तो भएन, सहजै गर्न सकिन्थ्यो। ए हजुर हजुर, ए हजुर, सहजै लड्न सकिन्छ। हजुर हजुर,
त्यहाँ फेरि म उता गएर पराजित ग्रुपसित पनि बसेँ सर। हामी भोजपुर कब्जा गर्ने बम सबै हामीले बनायौँ सर।
ए ए बमहरू पनि बनाउनुहुन्थ्यो यहाँले,
चाहेमा अझै पनि अब त्यस्ता बम जस्तो अब माल मेटेरियल हुनुपर्छ, जस्तो चिज पनि हामी बनाउन सक्छौँ, तर अनुभव त छ, तर अहिले त्यो बनाएर काम त छैन होइन।
बनाउन सकिन्छ। हजुर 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 हजुर।
तर
अब यस्ता अनुभवी मान्छेहरूलाई राज्यले चाहेको देशले होइन त्यसलाई चाहिँ संरक्षण गरेर देशलाई फाइदा हुने काममा लगाउन सक्थ्यो कि, तर अब दीर्घकालीन सोच छैन नेपालको होइन, किनभने यो त जनशक्ति होइन, एउटा सक्षम जनशक्ति हो, अनुभवी जनशक्ति देशको लागि होइन, निर्माणमा हरेक कुराहरू हुन्छ नि, हात हतियारमा, त्यसलाई प्रयोग गर्न सक्थ्यो।
हजुर छैन सर, छैन छैन, हजुर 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 हजुर
तर त्यसलाई अब त्यो नभएर पछिल्लो अवस्थामा त क्यान्टोनमेन्टबाटै अब जनमुक्ति सेनालाई भङ्ग गरियो होइन।
छैन सर, नै क्यान्टोनमेन्टबाट भङ्ग पनि गरियो सर। तर यहाँ त जुन योग्य सेनाहरू थियो त्यसलाई अयोग्य बनाएर घर पठाइयो बरु होइन।
हजुर हजुर
लडाइँ जुन लड्ने खतरा खतरा साथीहरू हुनुहुन्थ्यो नि, उहाँहरू बरु घर घर फर्किनु भयो होइन।
हजुर, हजुर,
बरु जो अयोग्य जसरी देखिने पछि भर्खर अब त्यो एउटा लडाइँ नलडे मान्छेहरू बरु सेनामा जानुभयो, समायोजनमा जानुभयो।
सेना समायोजनमा जानुभयो। हजुर हजुर
अब योग्य सेनालाई घर फर्काइयो, केहीलाई वाइसिएल बनाइयो, कोहीलाई केही बनाइयो।
हजुर हजुर
तर पछिल्लो अवस्थामा पार्टीले फेरि पार्टीको आदेशअनुसार चल्यो सेनाको ग्रुप फर्मेसन सबै, किनकि चुनाव जित्नु थियो त्यति बेला एकदम होइन, जो पार्टीले जुन काममा खडा त्यहीमा जानु पर्थ्यो सर।
हजुर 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 हजुर,
तर अहिले फेरि के छ भन्दाखेरि त्यो हुने ग्रुपलाई व्यवस्था पुरै सबैकै घरमा बस्ने बनाइदियो सर।
हजुर हजुर, अन्याय भयो त्यो चाहिँ होइन।
अन्याय भयो। अब अन्याय भएको त्यो फेरि हुन्छ सर। चुनाव बेला लास्ट बेला फेरि चुनाव बेला आउँछ, त्यो नतिजा चुनाव बेला आउने हो, अङ्कुची हान्न थियो सर।
हजुर, हो हो,
किनकि चुनावभन्दा अगाडि केही पहिल्यै अब जो पूर्व जनमुक्ति सेनाको पूर्व कार्यकर्ताहरू हुनुहुन्छ नि, कार्यकर्ताहरूलाई सबलाई समेटेर अब जो विस्तार गरियो, राम्रो काम गरियो भने चाहिँ चुनाव बेला अब जो सबैले राम्रो काम गरिन्छ सर।
हजुर हजुर हजुर, हो, हजुर हजुर हजुर, हो
अब देशको निम्ति पार्टीको निम्ति पनि राम्रो काम गर्छौँ हामीले। देशको मेन त देशको निम्ति भन्ने काम गर्ने हो, पार्टी सबभन्दा माथि देश, त्यसपछि पार्टी हुन्छ सर।
हो, देश, हजुर, पार्टी मार्फत देशको लागि गर्ने हो।
पार्टी मार्फत देशको निम्ति काम गर्ने हो, तर पार्टीलाई फाइदा होस् भन्न लागि देशलाई घाटा पनि गर्नु भएन सर, हो कि होइन?
हजुर हजुर, भएन भएन, हो,
अब हामीले किनकि पार्टीकै निम्ति काम त गर्ने हो, देशलाई पुरै ध्वंस गरेर अब आफ्नो पार्टी बचाउनु त भएन।
हजुर,
अब केपीले गरे जस्तो अब कति अर्ब विदेशमा लगानी छ भन्ने युटार बनाउने, तर अब विकासको निम्ति एक पैसा नहाल्ने, भ्रष्टाचारी जोगाइराख्ने त्यस्तो त गर्नु भएन।
भएन, हजुर हजुर हजुर, हो, हजुर हजुर,
भ्रष्टाचार छ त्यसलाई निर्मूल गर्नुपर्छ। नेपालमाथि कर्मचारीहरू भ्रष्टाचार धेरै छ सर, त्यसमा फेरि भ्रष्टाचार हुनुमा नेताको हात छ, हो कि होइन?
हो हो, कर्मचारीहरूले अच्छा संरक्षण छ जस्तो देखिन्छ,
अब त्यसलाई एउटा भ्रष्टाचार उसले कर्मचारीले गर्न बित्तिकै त्यसलाई सिधै कि जेल हालिदिने भने कोहीले गर्न सक्छ?
कडा कारबाही गरिदियो भने हो
त्यसलाई गोली हानी मारिदिनु पनि सक्यो। एकजनालाई देखान बित्तिकै पछि कोहीले पनि गर्न सक्दैन।
त्यो आफै निर्मूल भएर जान्छ।
तर नेताहरूले आफै भ्रष्टाचार गरिरहेका छन्।
हजुर
नेताहरूलाई हाम्रो देशको कानुन त के हुनुपर्ने, जसले भ्रष्टाचार गर्छ त्यसलाई सिधै गोली हान्ने, चाइनाले कता कता गरेको देखिन्छ नि, उत्तर कोरियामा देखिन्छ, त्यस्तै नल्याएसम्म नेपाल अघि बढ्दैन सर।
हजुर हजुर हजुर, हो, यो भ्रष्टाचारमा लिप्त भइरहेको छ,
नेपालको हाम्रो थाप्लोमाथि प्रत्येक साल बजेट त आउँछ, जनता निम्ति आउँदैन, त्यो ऋणै बगाउने, थाप्लै ऋणमा बगाउनेहरू आउँछ, तर त्यो ऋण बगाउँछ सर।
तर ऋणै हो त्यो। हजुर हजुर हजुर
तर त्यो पैसा फेरि नचाहिने तरिकाले चुनाव जित्ने तरिकाले चुनावमाथि आफ्ना कार्यकर्ता पस्याउने, अब जनतालाई जस कसरी हुन्छ त्यतातिर बजेट हालिन्छ, त्यो गर्नु भएन।
हजुर हजुर हजुर
स्वास्थ्य, शिक्षा, यातायात जो छ नि त्यसलाई बरु राम्रो जुन छन् तिनलाई व्यवस्थित गर्नु पर्यो, त्यो ठिक छ बरु।
हजुर, वैज्ञानिक तरिकाले गर्नु पर्यो। हजुर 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 हजुर
तर यहाँ त के छ, कुनै के छ के मागेर आफ्ना जो आसेपासेले मागेपछि त्यसलाई पुरा गरिदिने र यो चुनाव बेला ओहो यहीले गरे यहीलाई दिनुपर्छ भन्ने त्यस्तो नगरियोस्।
हजुर हजुर हजुर, हजुर हजुर हजुर
किनकि गाउँमा सबैलाई फाइदा हुन्छ भने चाहिँ फाइदा हुने काम गरियोस् होइन।
हजुर
किनकि एक दुईजनालाई फाइदा ल्याउने र फेरि सिङ्गो समाजलाई घाटा हुने काम गर्नु भएन।
हजुर हजुर। अनि त्यस पछाडि अब त्यो रह्यो यता, अब विगत चाहिँ भूत चाहिँ वर्तमानसँग जोडिएको कारणले यी कुराहरू आए होइन, राजनीतिक हिसाबले, र त्यति बेलाको क्रान्ति पनि त्यो राजनीतिक हो होइन, त्यसरी अहिले जोडिएको जुन कुरा हुनुपर्थ्यो त्यो नभएको कारणले अब यो कुराहरू हामीले चाहिँ जानकारीको लागि एउटा चाहिँ जनताको यो आक्रोश, यो होइन, यो चाहिँ गुनासो छ भन्ने कुराले यी कुराहरू आए है, त्यही देखिरहेछ पछिल्लोमा।
हजुर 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 हजुर।
अब तपाईँ चाहिँ त्यस पछाडि भोजपुरबाट पछि त्यहाँ चाहिँ अन्य कुन मोर्चाहरूमा सहभागी हुनु? खाराको के छ?
त्यसपछि खारामा भइयो सर।
खाराको, खारा दोस्रो खारामा के छ?
उता हामी दोस्रो पूर्वबाट हामी 51 दिनको पश्चिम आउँदा 51 दिनको हिँडाइ भयो हाम्रो यात्रा।
51 दिन लाग्यो। ए हजुर हजुर
51 दिन लागेको थियो। 51 दिन त पुरै दिन हिँड्यो भए त नलाग्ने सर।
हजुर हजुर
हामी त अब आउनुपर्ने काठमाडौँ नजिक भएर आउनुपर्ने, चितवनको नजिक भएर आउनुपर्ने, तर त्यसलाई मध्यनजर गर्दै कुनै दिन 2 घन्टा मात्र हिँड्नुपर्ने सर, कुनै दिन दिनभरि हिँड्नुपर्ने, कुनै दिन फेरि रात दिन पनि हिँड्नुपर्ने।
हजुर, सुरक्षालाई मध्यनजर गर्दै। हजुर। ए हजुर। ए
अब हामीले यो चितवनदेखि आएको थियौँ सर।
हजुर
हामी उता हेटौँडा आउँदै उता उदयपुरबाट सिन्धुली आउनु रहेछ सर।
हजुर हजुर।
सिन्धुली हुँदै उता के अरे सिन्धुली आइयो, त्यसपछि यता मकवानपुरतिर आइयो, मकवानपुर हुँदै धादिङ आउनु रहेछ, धादिङ क्रस भएर चितवन आइयो, चितवनबाट फेरि यतापट्टिको कुन जिल्ला स्याङ्जाभन्दा नि अलि उता
अँ मकवानपुर। हजुर। ए स्याङ्जा, गोर्खा,
गोर्खाभन्दा गोर्खाको सिमाना तनहुँ भएर आइयो सर।
तनहुँ। हजुर हजुर हजुर।
तनहुँ आइसकेपछि हाम्रो फर्मेसनको ग्रुपलाई सबलाई पखाला लाग्यो सर।
अँ ए त्यहाँ सबैलाई?
सब झाडा पखाला लागेर त्यहाँ एक हप्ता त्यहीँ बसियो चितवनको भरतपुरबाट।
ए त्यहीँ बस्नुभयो है?
उति बेला फेरि डक्टरहरू पनि ठुल्ठुला आउने भएको कारणले गर्दा एकजना पनि केही भएन, उपचार भयो।
हजुर, केही भएन केही। हजुर हजुर
त्यसपछि हामी लगत्तै यता स्याङ्जा गुल्मी पर्वत हुँदै यता प्युठान यता रुकुम पूर्व हुँदै आयौँ हामी।
हजुर हजुर। ए हजुर।
त्यहाँ आइसकेपछि घर आइयो सर। उति बेला हामीलाई त्यति ऊ हुन्न थियो सर, अब मिठो मसिनो खाँदै हिँड्ने भन्ने हुन्न थियो, जो छ त्यही खाएर हिँड्नु पर्थ्यो।
हजुर, जे छ। हजुर
अब कति बेला हामी भोकै पनि हिँड्नु पर्थ्यो सर।
हजुर
मैले पहिला के गर्थेँ भन्दा मसँग अहिले म सानो व्यवसाय लागेको भएन, म कोहीलाई अब पैसा छैन भनेपछि के छ भन्ने त्यही भएर भन्छु।
हजुर हजुर। अँ हजुर
अब पराया मान्छेलाई के भन्दा यो मस्त पैसा पैसा गर्छ किन गर्छ यो भन्ने भन्दा होइन, मसँग त्यो भएर होइन।
हजुर हजुर। अँ
मलाई के भन्छ दुःख कष्ट मैले धेरै भोगेँ सर।
हजुर
पहिला युद्धकाल बेला मलाई भोक लाग्थ्यो होइन, किनकि अब 2 दिन कहिले त खाना दिनभरि पाइन्न थियो, नपाइसकेपछि मैले अहिलेको जस्तो राम्रो चामल पनि पाइन्न थियो सर।
हजुर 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 हजुर
10 नम्बर कट्ठा त्यही पनि भुस मात्रै, धुलो ढुङ्गा सबै मोटो खालको चामल हुन्थ्यो।
हजुर। मोटो हो होइन? हजुर।
त्यही पनि अब मेसमा माग्थेँ सर म त, प्लास्टिकमाथि 2 महिना जति चामल माग्ने, चामल मागिसकेपछि अब झोलामा राखिरहेको हुन्थेँ मैले।
अँ ए काँचो चामल। हजुर। ए
अब त्योसँग नि चामल मात्र खान नसकिने भयो, 10 रुपियाँ 5 रुपियाँ चिनी किन्ने सर।
हजुर।
पहिला 10 रुपियाँ 5 रुपियाँ पनि यति चिनी आउँथ्यो, त्यही मिक्स गऱ्यो।
ए हजुर हजुर।
अब चिउरा किनौँ सर, अब जेबमा त्यो 100 रुपियाँ हुन्न थियो होइन, 100-200 पनि हुन्न थियो उति बेला।
हो हजुर हजुर
अब त्यो चिउरा किनेपछि साथीहरूले खायो किन खायो भन्ने कुरो होइन, अब झोलामा देखाएपछि अब साथीहरूले मिठो पायो खाइदिइहाल्ने, चामल भयो नखाने फेरि।
हजुर हजुर। नखाने
अब फेरि आफ्नो पेट त पाल्नु पऱ्यो होइन।
पाल्नु पर्यो।
म फेरि अब जे होस् पहिले चाहिँ अब बढी खाने चलन थियो, पछि अब भोक लागेपछि चामल दरम दरम खाइन्थ्यो न, सकियो भन्ने होला फेरि अर्को मेसमा त गइन्थ्यो।
हजुर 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 हजुर
अब मिठो मसिनो कोहीले अब कहाँबाट सामा गर्ने, अब बिस्कुट खाम, एउटा बिस्कुट 10 रुपियाँ बिस्कुट आफू खाने कि अर्को साथीहरूलाई दिने।
हजुर हजुर
अब चामल जम्मा गर्थेँ सर, फेरि 5-10 रुपियाँ चिनी किन्ने, त्यो मिसियो खायो गर्ने, त्यही गर्थेँ मैले त पहिल्यैबाट, त्यसैले बोकेर टारिन्थ्यो।
हजुर हजुर। त्यसरी भोक टारिन्थ्यो। हजुर हजुर।
तर कहिले त त्यही पनि नहुने, अब किनकि सामा गरिरहेको छैन।
हजुर
अब फेरि सोच के हुने त लडाइँ लड्ने गएको छ त्यहाँ, फेरि अब जितेर आइएला भनेर गइने, त्यहाँबाट फेरि जितेर आए पनि जस टाढा टाढासम्म हिँडेर जाँदाखेरि अब मेस भेट्न जानुपर्ने।
हजुर। मेस भेट्नलाई टाढा त जानु। हजुर।
त्यति बेला अब जस अब ठुलो मान्छेसम्म फेरि एकदम हिँड्ने पऱ्यो। फेरि पहिला अहिले रित्तै हिँड्ने भए त 2-4 घन्टाबाट हिँड्ने सजिलो हुन्थ्यो सर।
अँ हजुर हजुर हजुर।
5-6 घन्टा बाटोमाथि झोला हुन्थ्यो 15-20 किलोको, त्यसमाथि हतियार हुने भयो सर।
हजुर हजुर।
म त पूर्वतिर गएपछि एलएमजी ग्रुपमा दिन बसेँ सर। अब 14 किलो त एलएमजी हुन्थ्यो हेर्नुहोस्, त्यसै म्यागजिन हुन्थ्यो, ग्रेनेड हुन्थ्यो, त्यस्तो पनि त्यस्तो ठुल्ठुलो हतियार बोकेर पनि हिँड्यो सर।
ए एलएमजीमा। हजुर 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 हजुर। आफ्नो कपडा। हजुर हजुर
अब त्यति बेला फेरि के हुने भन्दा ओहो चासोभरि के हुने भन्दा लड्नुपर्छ है मर्नुपर्छ भन्ने भन्दा अरू केही नहुने।
हजुर
अब आफ्नो दिन गए पनि थाहा नहुने।
हजुर
अब सेना आयो भनेपछि हामी खुसी हुन्थ्यौँ फेरि।
हजुर
अहिले के छ भन्दाखेरि ओहो त्यो किन गरिएछ, हामीले के राम्रो लागि गऱ्यौँ नराम्रो लागि गऱ्यौँ, त्यो नबुझेर गऱ्यौँ कि कति बेला क्या।
हजुर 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 हजुर
अब हामीले पछि के हुन्छ भन्दाखेरि अहिले हामीलाई व्यवस्था गर्दाखेरि किन गरिरहेछ त, हामीले गरेर के भयो भन्ने जस्तो पनि हुने कति बेला होइन।
भन्ने लाग्छ। हजुर हजुर।
पहिला त अब के भन्छ आर्मी आयो अरे भन्दाखेरि ओहो देखाइदिए अब लड्नुपर्छ, म यो सब आर्मीलाई ध्वस्त बनाउनुपर्छ भन्ने हुन्थ्यो हामीलाई होइन।
अँ ए हजुर हजुर
तर परिस्थिति पनि त्यस्तै थियो, देशको निम्ति लड्नुपर्छ भन्ने थियो, माहौल त्यस्तै थियो होइन।
हजुर। माहौल त्यस्तै थियो होइन, लहर त्यस्तै थियो। हजुर हजुर
अहिले फेरि हाम्रो पछिल्लो अवस्था आइसकेपछि हामीले अहिले लड्न डरान्छौँ न देशको निम्ति पार्टीको निम्ति भन्ने त लड्न मर्न डरान्न अझै पनि।
हजुर हजुर हजुर
व्यक्तिगत कसैसँग झगडा गर्दा गर्नुहुन्न है, झगडा गरेर ठिक हुन्न भन्ने अहिले डरान्छौँ बरु, झगडा गर्दा यो अब ठिक काम गरेन भन्ने हुन्छ।
हजुर हो हजुर हजुर हजुर।
मैले
अन्तिम लडाइँ चाहिँ कहाँ थियो यहाँको, कस्तो छ?
यो खारामा थियो सर, दोस्रो खारामा लडिसकेपछि त्यहाँ एलएमजी ग्रुपमा थिएँ सर, म एलएमजी ग्रुपमा थियो।
खारा, दोस्रो खारामा। हजुर, कसरी लड्नुपर्छ यहाँ दोस्रो खारामा चाहिँ? ए एलएमजी ग्रुपमा। हजुर, कतापट्टिबाट लडिरहनु भएको?
हाम्रो यता खारा यो जिबाङतिरबाट आएको थियो सर।
ए
यता झुल्नेबाट आएको ग्रुपले 5 बजीतिर 4-5 बजीतिर आर्मीलाई चार्दै ल्यायो, यता ब्यारेकमा बसाल्यो।
हजुर, रोडबाट।
हजुर, हाम्रो पल्लाउँतिर बसिरहेको ग्रुपले हामीलाई के भयो भन्दाखेरि अब पहिला हामीलाई 9 बजे घेर्ने भन्ने थियो, 9 बजे कब्जा ब्यारेक हजुर फायर ओपन गर्ने भन्ने थियो।
हजुर, ब्यारेकलाई फायर ओपन गर्ने। हजुर
हामी त अब दिउँसै ओपन भइसक्यो त हामी त जानु पऱ्यो छिटै।
हजुर
त्यही दिन फेरि पहिला फेरि कमान्डर वोकीटोकी भन्ने सानो सेट हुन्थ्यो, कमान्डरसित हुन्थ्यो, हामीसित हुन्न थियो।
हजुर हजुर हजुर।
त्यही दिन फेरि अब माओवादी जसबाट फुटेर गएर बिग्रेका मान्छेहरूले गर्दा त्यही दिन लडाइँ हारिरहेको छ।
अँ ए
किनकि मणि थापाहरूले पहिले सूचना दिइसकेका छन्, किनकि तिनीहरूले सिआइडी काम गरिरहेका छन्, भागेर अब त्यस बच्नुपर्छ भन्ने, किनकि सूचना दिएर बच्ने काम भयो यहाँ आउँदैछन् भनेपछि अब उनीहरूलाई पद चाहिएको थियो होला होइन, अरूलाई देश र जनता निम्ति चासो थियो भने उनीहरूलाई पदकै निम्ति चासो थियो होला, पद नपाएर भागेका मान्छे हुन् तिनीहरू।
ए हजुर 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 हजुर।
कहाँ अब जो लड्नदेखि मर्नदेखि डराइने भागेका मान्छे हुन् तिनीहरू।
ए हजुर।
त्यसपछि हाम्रो ग्रुपले 8 बजीतिर 7:30 8 बजीतिर हामीहरू माथि पुगिसक्यौँ। पुग्ने बेला हामीहरूले पुग्ने बेला माथिबाट हाम्रो 81 ग्रुपले हाम्रो आसपासमाथि ब्यारेक नजिक हानिरहेको थियो, मोटरहरू खसालिरहेको थियो।
81। हजुर।
त्यसपछि हामीले त्यो 81 हान्ने पनि रोक्यौँ, किन हाम्रो ग्रुप गइयो।
ए हजुर
पछि त्यहाँ कार्यतारहरूमा नजिकै फेरि माइनहरू डाँसेको रुखबाट ल्याएको कालतारहरू पनि रहेछ, कालतार पनि काट्यौँ।
हजुर हजुर हजुर
त्यसपछि हामीले हाम्रो साइडबाट पुरै कार्यतार काटेर भित्र गइसक्यो ग्रुपहरू, लडाइँ लड्यो।
हजुर हजुर।
लड्ने बेला हाम्रो ग्रुपले बङ्कर पनि कब्जा गर्यो सर, सुरुमै कब्जा गरेर ल्यायो।
ए कतापट्टि यो चाहिँ उता तलतिर खारा खारा साइड उकालो छ है तपाईँ?
यता खारा साइडपट्टिबाट सर, खारा साइडबाट हजुर खारा साइडबाट हामीले कब्जा छिटै भइयो।
ए हजुर।
यताको ग्रुप 11 बजी आयो सर।
ए
हाम्रो ग्रुप जसरी गएको थियो त्यसरी गयो भए 1-1.5 घन्टामा चाहिँ खारा कब्जा हुने थियो।
हजुर। ए तर तालमेल मिलेन, समयको तालमेलै मिलेन।
हाम्रो ग्रुप तालमेल मिलेन सर। पछि उता प्रहारको टिम, उता पश्चिमको टिम राति 11 बजीतिर आइदियो सर।
अँ ए
अब हाम्रो साइडको टिम 9 बजी आयो सर।
ए
हाम्रो ग्रुप मात्रै, हाम्रो एउटा कम बटालियनको ग्रुप भनेको 30-35 जना ग्रुप हुनु सर, सिलेक्ट गरेर अगाडि गएको ग्रुप।
हजुर। सिलेक्ट फोर्स अगाडि एसल्टमा।
हजुर यसमा त्यति थियो।
हजुर हजुर।
पछि केही साथीहरू घाइते हुनुभयो, एकजना शहीद हुनुभयो, एकजना दिदी हुनुहुन्थ्यो तल सल्यानको दिदी हुनुहुन्थ्यो, उहाँ शहीद हुनुभयो।
ए हजुर।
सँगै थियौँ हामी, लाइनमा लागेको थियौँ, ग्रेनेड हानिसकेपछि उहाँको ठ्याक्कै अगाडि पड्क्यो, उहाँ शहीद हुनुभयो।
ए ए
पछि उहाँलाई पास गर्ने भयो।
हजुर
पछि त्यस लगतै दुई चारवटा बम हानिसकेपछि अरू साथीहरू पनि घाइते हुनुभयो।
हजुर।
त्यहाँ पनि म फेरि 2 इन्च मोटर अगाडि खसालिसकेपछि मलाई पनि जो सामान्य घाइते भएँ म, धमाकाले घाइते भइयो।
त्यसको धमाकाले। हजुर।
अब त्यहाँबाट रुख धमाकाले गर्दा रुखमा टिभी पनि फालेको थियो मलाई, सोध्रा बुढामाथि गएको रहेछु म त।
ए रुखमा। ए
पछि छाम्छु पुरै कारै कारा, बिहान पनि हेर्छु त पुरै हातमा पुरै कारा कारा छन्।
ए हजुर।
राति थुक्छु रगत आउँछ हेर्नुहोस्।
ए
ल अब मलाई गोली छाम्छु देखिन्न, तर त्यहाँ त्यो धेरै मेरो अगाडि भिखमा परेको थियो।
हजुर हजुर हजुर।
त्यो धमाकाले गर्दा मलाई के हो त भन्दाखेरि छातीमा असर भयो होला, रगत आइरहेको थियो।
ए हजुर हजुर।
पछि म पछाडि आएँ, म फेरि लास्टै म फर्किएन।
ए हजुर
त्यस्तो भइसकेपछि मलाई के हो भन्दाखेरि मलाई के हो उपचारको लागि औषधि ल्याइदियो भन्ने भयो, किनकि उति बेला फेरि अरू औषधि केही हुन्न थियो, त्यो दुखाइ कमको लागि त्यो बोर्फिन हुन्थ्यो, बोर्फिनहरू ल्याइदिनु जाऊ भने आएको जान्नन् फर्किहाल्छन्, जान्छन् फर्किहाल्छन्, उज्यालो भइयो।
हजुर। ए हजुर। ब्रोफिनहरू हजुर। ए उनीहरू आएन। हजुर
ओहो यो त उज्यालो भयो। म फेरि बिस्तारै अब थुरिया त भइयो, दुख्ने बिस्तारै गऱ्यो, म तल जान्छु भन्ने होला त मसित एउटा सर थियो, तल गएँ।
हजुर। ए हजुर हजुर।
अब म त तल जाने भन्दा त त्यो के अरे मेडिकल ग्रुप पनि कता भइछन् बिहान त उज्यालो भइसकेको छ क्या, कता अर्को रिटायर भइसकेको छन्, मलाई थाहा भएन त्यो।
ए गइसकेको छ। हजुर तपाईँ एक्लै हुनुहुन्छ?
हाम्रो ग्रुप फेरि अरू ग्रुप माथि नै छ लडिरहेछ।
ए हजुर
म फेरि घाइते अब जो भए मान्छे म तल आफै जान्छु भने त्यहाँदेखि किन अलि अर्को ठाउँ सरिरहेको छ कि अब के मोबाइल फोन भएपछि भयो कहाँ छ के छ भने फोन गर्ने त्यो नै।
हजुर भन्ने हजुर हजुर
अब आएछ तल खोलामा आएँ, खोलामा आएको थियो र हेलिकप्टर आइरहेको थियो, हेलिकप्टरले ट्विन एटिएम सेलहरू खसालिरहेको थियो।
हजुर।
पछि म त माथि हेर्दा हेर्दै म खोला हुन्थेँ निदाइएछु।
ए
अब हुँदै अब धेरै उ भइसकेपछि निदाइएछु।
थाकेको घाइते होइन?
हजुर 4 बजेतिर हेर्छु त पटर पटर माथि पार्छ, एक दुई फायर पार्छ के हो।
त्यो दिन दोस्रो दिनको 4 बजे दिउँसो?
हजुर हजुर।
ए एक्लै हुनुहुन्छ तपाईँ?
पछि म खोलानिर छु सर, माथि हाम्रो ग्रुपसँग अलिअलि फाइट परिरहेको छ।
ए हजुर
पछि म त अब हो सबै यता हेर्छु छैन माथि छैन, अब बगाल सबै टिम रिपिट भइसकेको रहेछ।
हजुर हजुर
त्यसपछि म अलि माथि गाउँमा गएँ, जिबाङ्गो गाउँ भन्ने, जिबाङ्गो भन्दा नि यता खुम्चिरी के खुम्चिरीतिर गइयो।
हजुर। एक्लै एक्लै जानुभयो?
हजुर फिर्ता हुनुपर्ने भयो, अब सम्पर्क भएन, साथीहरू अलि पहिला फिर्ता भइसकेको रहेछ, केही ग्रुप अर्को रुट भएर फिर्ता भएर छ।
हजुर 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 हजुर।
त्यसपछि भोक लाग्यो, हात खुट्टा लागेन सर, लागेन र एक ठाउँतिर गइयो, दही दिनुहुन्छ कि अब भने मैले, अब जेबमा नि हुनु 50 रुपियाँ जति हुनु, 50-100 रुपियाँ कति थियो।
ए कमजोर भइसक्यो। हजुर हजुर हजुर।
अब एक माना दही दिनु भने हामी त दही दिन्नमा आज भन्छन्, दही दिन्नमा आज के पुनी चढ्दैछ हो दिन्न भनेपछि, किनकि साई सेना जस्तो गऱ्यो, पुलिसको व्यवहार जस्तो गऱ्यो भए हामी जबरजस्ती पनि खान्थ्यौँ हालेर अब हो कि होइन, किनकि हतियार थियो, ड्रेस थियो, त्यति बेला अब जो हामीलाई कोहीले छुन सक्ने थिएन।
ए हजुर ओ हजुर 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 हजुर।
तर जनताकै निम्ति भनी लड्ने मान्छेले जनतालाई धम्काएर खानु त भएन।
भएन भएन।
भनेपछि म ऊ भने मुही छ बाबु खाने भए भन्नुभयो, हुन्छ मुही भए पनि खान्छु भने मुही खाएँ।
हजुर हजुर हजुर।
त्यसपछि रोटी हालिदिन्छु भन्नुभयो, म हुँदै अब लडाइँ भयो अब, तर यस्तै ऊ बाहिर सिडीमाथि म हुँदै सुतिएँ, खाना पाकेपछि उठाउनु होला भने अब रोटी र नुन कुटिदिनु भएर नुन र रोटी खाइयो खाइयो।
ए हजुर हजुर।
भनेपछि माथि जाने बेला यो माथि डल्सिङा यता ऊ साइडमा लेकमा जाने होला, साथीहरू सबै त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँ बस्यौँ।
ए हजुर
त्यस लगतै भोलिपल्ट फेरि डल्सिङमाथि हामीहरू बसेका थियौँ सर,
हजुर।
त्यहाँ आर्मी आइयो, हामी त
ए त्यहाँ पनि भिडन्तमा पर्नुभयो?
त्यहाँ भिडन्त पऱ्यो सर।
ए हजुर हजुर
भिडन्त पर्ने बेला त्यहाँ के भन्दाखेरि त्यो आइएनटिके ग्रुपलाई चार्दै ल्याइहाल्यो।
हजुर। ए उहिले आर्मीले
चार्दै ल्याइसकेपछि त्यहाँ फेरि हाम्रो फोर्स बस्ने थियो त्यो सर, केही नभए हाम्रो 700-800 भन्दा बढी 1200-1300 हुनु भइसकेपछि अब आर्मी आयो हेर्नुहोस्, एकदम पुरो 200-300को ग्रुप आयो।
ठुलो थियो। ए हजुर हजुर
आइसकेपछि अब हाम्रो साथीहरूबाट फायर, अब उसले पहिला फायर त उसले गर्यो, चार्दै आयो, पछि हाम्रो साथीहरूले गर्दाखेरि आर्मीहरू तहस नहस भयो, धेरै आर्मीहरू मऱ्यो र हाम्रो साथीहरू पनि 2जना 3जना जति त्यहाँ सहिद हुनुभयो।
हजुर हजुर। त्यहाँ फेरि
त्यो फेरि माथिबाट हेलीबाट हानिदियो, केही तलबाट भिडन्त हुँदाखेरि 2-3जना जति सहिद हुनुभयो।
हजुर हजुर हजुर
तर त्यहाँबाट पनि सेनालाई खेद्न सफल भइयो।
हजुर
त्यसपछि लगत्तै अब हाम्रो फेरि अर्को यता माथि बसेको ग्रुपलाई त्यो आर्मी ग्रुप छ भन्ने कुरो भयो, त्यहाँ अरू ग्रुप उताको कब्जा गर्ने पनि हामीलाई उतै ब्लकमा राख्यो।
हजुर। ए हजुर।
2 दिन 3 दिनसम्म लास लाग्न आएको थिएन सर, आएन।
त्यहाँ आर्मीको।
पछि त्यसपछि लासलाई हामीले गर्ने कुरो केही भएन, हामी त्यो लास त्यहीँ छोडेर हामीहरू रिपिट भयौँ सर।
ए हजुर
त्यसपछि हामीहरू त्यहाँदेखि हामीहरू धेरै लडाइँ लडियो सर, अब घाइते अपाङ्ग पनि भइयो।
हजुर हजुर हजुर
त्यसपछि म उतातिर घरतिर बसेँ, घरतिर आइगएँ।
हजुर
त्यो पछि फेरि यतैतिर गरिरहेको थिएँ, पछि यताउता गर्दा लगतै शान्ति पनि भइसकेको थियो सर।
हजुर हजुर।
शान्ति भइसकेपछि फेरि म घरतिरै बसेँ।
बस्नुभयो।
घरतिर बसेपछि
पछिल्लो अवस्था त फेरि शान्ति भइसकेपछि यहाँ चाहिँ विदेशतिर पनि जानुभयो कमाइको लागि होइन?
विदेशतिर गइयो सर, विदेशतिर गइयो।
कुन ठाउँमा जानुभयो?
म दुबई बसेँ 3 वर्ष सर।
हजुर।
त्यसपछि कुवेत आइयो, कुवेत गएर 2 वर्ष बसेँ।
ए बस्नुभयो है।
फेरि मलेसिया 3 वर्ष बसेँ सर।
ए हजुर।
त्यही अनुभवले गर्दाखेरि अब हजुर सेक्युरिटीमा काम गरियो सर, उतातिर पनि राम्रै काम गरियो।
ए सेक्युरिटीमा काम गर्नुभयो। हजुर हजुर
तर हाम्रो नेपालमा के छ भन्दाखेरि पूर्व जनमुक्ति सेनाको ग्रुपलाई कुनै न कुनै रोजगारमाथि दिए राम्रो हुने।
हजुर हजुर।
म हजुर अब सेक्युरिटी कम्पनीतिर हालिदिने हुन्छ कि बैङ्कको होइन, कुनै न कुनै माथि रोजगार दिएपछि अब जे होस् जान परिवार पाल्ने, त्यहाँबाट जे होस् आधार हुन्थ्यो होइन।
सेक्युरिटी कम्पनीहरूमा तपाईँ होइन? हजुर। आधार हुन्थ्यो। हजुर हजुर।
पहिला अब जे होस् आधा जीवन त्यतिकै गइसक्यो, केही घाइते भइसकिसकेको छ।
गइसक्यो त्यो पनि अहिले। हजुर
पर घाइते भए नि जे जोही छ बच्चा बच्चीले त जान परिवारले त केही न केही गरिकन खान्थे होइन।
हजुर हजुर
अब दुई चार पैसा भएपछि अब रोजीरोटी सजिलो हुन्थ्यो भन्ने त्यही हो हामीहरूको।
हुन्थ्यो हुन्थ्यो उनीहरूको जीवनयापन गर्नलाई। हजुर। अहिले अब पछिल्लो अवस्थामा त यहाँ चाहिँ यातायात व्यवसायमा संलग्न हुनुहुन्छ यो लोकल स्थानीय स्तरमा होइन, अनि कस्तो भइरहेछ अहिले यहाँको व्यवसाय चाहिँ?
हजुर हजुर। फाइदा त त्यस्तो छैन अहिले गाडी लाइनमाथि, अब प्रतिस्पर्धा धेरै छ, धेरै गाडीहरू छ,
हजुर हजुर।
त्यही पनि अब जो ठिकै छ।
अनुभवहरू बटुलिराख्नु भएको छ, चलिरहेको छ, सहजै चलिरहेको छ।
हजुर हजुर, ठिकै छ। जनताहरूले जो अब यहाँको प्यासेन्जरहरू, अब यहाँको स्थानीयहरूले जो खुसी हुनुभएको छ, राम्रै गरेको छ भन्नुहुन्छ, हौसला दिनुहुन्छ, त्यसमा चाहिँ अब म खुसी छु।
हजुर हजुर
अझै पनि अब देश र जनता निम्ति काम गर्नेछु।
हजुर
अब देशै जनता निम्ति पनि लड्दै आयो पहिला पनि, अझै पनि जनताको निम्ति सेवामाथि लागिरहनेछु, समाजसेवा गरिरहनेछु।
हजुर हजुर। समाजसेवा होइन। हजुर
अब यस अब पछि आउने दिनहरूमाथि पनि समाजकै निम्ति काम गर्नेछु, किनकि म व्यक्तिगत स्वार्थमाथि त्यस्तो डुब्ने छैन।
हजुर हजुर हजुर
किनकि देश र जनता निम्ति पहिला जो कसम खाइएको थियो त्योदेखि पछि हटिने छैन।
हजुर हजुर
लडाइँ अहिले बन्दुकको लडाइँ नभए पनि अब छ, अब विचारको लडाइँ छँदैछ।
हजुर छँदैछ।
अब म दुःख लाग्छ, साथीहरू ठुल्ठुला नेताहरू बिग्रिएको देख्दा दुःख लाग्छ।
हजुर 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 हजुर
हामी सानोतिनो मान्छेले त, हामी जसरी मान्छे त बनाउन सजिलो छ, तर ठुलो मान्छेहरू त्यहाँ पुगेका मान्छेहरू बिग्रिएर पार्टीलाई धोका दिने मान्छेहरूलाई बरु सिधै गोली हानिन मारिदिए पनि हुन्छ त्यस्ता मान्छेलाई, होइन?
हजुर हजुर
देश र जनता निम्ति धोका दिए नि त तिनले, पार्टीलाई धोका दिए, जनतालाई धोका दिए, त्यस्ता मान्छेलाई बरु सिधै अब जस के गर्नुपर्छ, ठुलै कारवाही गर्नुपर्छ।
हजुर हजुर हजुर
अब बादल लगायत त्यस्ता मान्छेहरूलाई अब पार्टीले जनताले कारवाही गर्नुपर्छ।
हजुर हजुर हजुर
पूर्व जनमुक्ति सेनाले अरूले नगरे पनि गर्न सक्छ, होइन, गर्छ।
सक्नुपर्छ। हजुर। किनभने हिजो लडाइयो होइन, अगाडि बढाइयो।
किनकि अब हिजो लडाइएर अहिले हिंसा हो भन्ने अब जति छ, पहिला आफूले विगतका दिनहरूमा गरेको गल्ती कामलाई अझ जस हामीले देश र जनता निम्ति काम गरेको हो भन्ने पुष्टि गर्नुभन्दा उहाँले के भन्नुहुन्छ, यो हिंसा थियो, लडाइँ होइन, जनयुद्ध होइन, युद्ध थिएन भन्ने उहाँबाट मुखबाट आउँछ भने उहाँलाई पुरै जनमुक्ति सेना लागेर हुन्छ कि सरकारले पनि उहाँलाई कारवाही गर्नुपर्छ।
हजुर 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 हजुर
किनकि हिंसा थियो भने त कारवाही गर्नु पऱ्यो नि त, होइन?
गर्यो होइन, किनभने आज हजारौँ हजारौँ जनमुक्ति सेनाहरू घाइते छ, शहीद भइसक्यो होइन, उनीहरूको परिवारहरू बेपत्ता छ, पीडामा छ होइन।
मेन त अब हजुर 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 लड्ने भन्दा लडाउने मान्छेको हो नि त मेन त बुझ्ने त, त्यही भएर
ओ गल्ती हो नि त। हो हजुर हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्।